हेलो साथीहरू, स्वागत छ तपाईहरुलाई मेरो युट्युब च्यानल मार्फत मलाई हेरिरहनुहुने सम्पूर्ण मित्रहरूलाई। अनि आज म तपाईलाई यो कीर्तिपुरको भट्क्यापाती अनि गाम्चाको स्थानबाट यो देख्न सक्ने रमाइलो दृश्य सँगसँगै आज साथीहरू झन् छुट्टै किसिमको यो एउटा दृश्य देख्दैछु। किनभने हिजोदेखि दिनभरि पानी परिराखेको थियो र आज मौसम खुल्ला भएको छ यति बेला। अनि तपाईहरुले देख्न सक्नुहुन्छ साथीहरू, यो चारैतिर यस्तो छ। तर तपाईलाई म एउटा विशेष देखाउन खोजेको के भने यति बेलामा हामीले यहाँ देख्न सक्छौँ, यहाँबाट यस्तो रमाइलो दृश्य, यो हिउँ परेको दृश्यहरू तपाईलाई म देखाउँदैछु। यति बेला हिउँ परेको छ साथीहरू, यो पहाडी हिमालमा यस्तो छ। अनि यहाँबाट यस्तो हिमाल देख्न सकिन्छ साथीहरू। आज यस्तो रमाइलोसँग हिउँ परिराखेको छ। तपाईहरुलाई म यसरी जुम गरेर देखाउँदैछु। आज यो डाँडातिर पारी यस्तो हिउँ परिराखेको छ, हजुर, यो सेतो छ साथीहरू। हिजो अस्तिसम्म गर्मी गर्मी भन्दै थियो भनेदेखि अब सायद भोलिदेखि यस्तो गर्मी देख्न पाउँदैन होला, किनभने यस्तो गर्मी मौसम अब हिउँ परेपछि सकिन्छ साथीहरू। एकदमै हिउँ परेर यस्तो ल सेतामै भएको रहेछ त यो पारीतिर त। अनि मेरो क्यामेराले यस्तो राम्रो देखाइराखेको छैन। हिउँ खतरा हिउँ परिरहेछ साथीहरू। यस्तो खतरा हिउँ परेको ठाउँमा म तपाईहरुलाई मेरो घरदेखि देख्न सक्ने यो सुन्दर दृश्य तपाईलाई देखाइराखेको छु साथीहरू। यस्तो छ आजको मौसम अनि आजको दृश्य तपाईहरुलाई। ल हेर साथीहरू, यस्तो ल अलिक ढिला भयो यो वातावरणहरू अलिकति खुल्ला भइसकेपछि अझै हिउँ राम्रोसँग देख्न सकिन्छ। तर अहिले यति बेला चाहिँ अलि बेलुका अँध्यारो भएको अवस्था छ, पानी परिराखेको भएर। ल साथीहरू, यही दृश्य तपाईहरुलाई देखाउँछु भनेर मैले आजको यो मेरो च्यानलबाट तपाईहरुलाई देखाउन खोजेको यही हो। अरू ठाउँ पनि आज दिनभरि पानी परिरहेको थियो, तर म पानी परिराखेको बेलामा जान्छु, यसो भिडियो सुट गर्छु भनेको थिएँ। तर मसँग एउटा कुराको अभाव थियो साथीहरू। के थियो भन्दाखेरि यदि म बाइकमा गएँ भने पानी परेको बेलामा भिडियो सुट गर्न सकिँदैन, म एक्लै हुन्थेँ। कोही साथी भएको भए मात्र त्यो सम्भव हुन्छ, किनभने एक्लैले त यता पानी परिराखेको हुन्छ, त्यो सम्भवै हुँदैन साथीहरू। तर जे होस्, आज दिनभरि घरैमा बसियो। अनि यसरी आज घरैमा बसेर पनि मैले तपाईहरुलाई यो दृश्य देखाउन चाहेँ, किनभने यहाँबाट अब यति बेला फर्स्ट टाइम यो हिउँ परेको दृश्य देखिरहेको छु। एकदमै यस्तो चहकिलो, एकदम चम्किलो हिउँ छ साथीहरू। यस्तो हिउँ परिरहेको छ, तर मेरो क्यामेराले त्यति राम्रोसँग कभर गरिरहेको छैन, तर एकदम सुन्दर छ यो सुन्दर बजार, त्यसपछि सुन्दर दृश्य तपाईहरुलाई देखाउन पाउँदा खुसी लागेको छ साथीहरू। मलाई एकदमै राम्रो लाग्छ यो हिउँ पर्ने अनि बादलको दृश्यहरू, किनभने म पहिला पनि यस्तै कुराहरूलाई एकदमै मन पराउँथेँ। यस्तो यो बादल, यो ठ्याक्कै यो पहाडहरूको बिचमा, पहाडहरूमा यसरी बादल देख्नु पनि एकदम राम्रो सुन्दर हुन्छ नि साथीहरू है। कतिलाई मनपर्छ। र साथीहरू, अन्तमा एकचोटि फेरि म तपाईहरूलाई यो हिमाल यसरी देखाउन चाहन्छु। ल, यस्तो सुन्दर हिमाल छ। आज कहाँबाट यस्तो पानी परिरहेछ। अनि यसपालि यो असोजको पहिला नै यसरी हिउँ परिरहेछ।